वचनको शीर्षक रहेको छ प्रार्थना कसरी गर्नुपर्छ। प्रार्थना भनेको परमेश्वरसँगको आत्मिकी वार्तालाप हो। त्यसैले परमेश्वरको अस्तित्वमा दृढ विश्वास गर्नुपर्छ र हामीले मागेका कुरा उहाँले दिनुहुन्छ भन्ने विश्वास साथ सारा हृदयले प्रार्थना गर्नुपर्छ। हामीले कसरी प्रार्थना गर्नुपर्छ भन्ने बारेमा केही बुँदाहरू हामी हेर्नेछौँ। विशेष गरी त पहिलो नम्बरमा रहेको छ, हामी मत्ती 6:33 पदमा हेऱ्यौँ भने, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर भनेर भनेको छ। त्यसकारण सर्वप्रथम उहाँको राज्य र उहाँको धार्मिकताको निम्ति प्रार्थना गर्नुपर्छ। व्यक्तिगत स्वार्थी पूर्तिको निम्ति गरेको प्रार्थना वा परमेश्वरको इच्छासँग नमिल्ने प्रार्थना चाहिँ नाबालकले बन्दुक वा खुकुरी दिनुहोस् भनेर मागे जस्तो हो। त्यसैले प्रार्थना गर्दा परमेश्वर प्रसन्न हुनुहुने र उहाँको इच्छासँग मिल्ने प्रार्थना गर्नुपर्छ। प्रार्थना चाहिँ हामीले त्यत्तिकै गर्नु हुँदैन। प्रार्थना एकदमै आफ्नो मनदेखि हामीले परमेश्वरको विश्वास योग्यका साथ चाहिँ हामी प्रार्थना गर्नुपर्छ। दोस्रो कुरा हामी याकुबको पुस्तक 1 अध्यायको 6 देखि 8 पद हेऱ्यौँ भने, तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल सरह समान हुनेछ। यस्तो मानिसले यो नसम्झनुहोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ भनेर भनिएको छ। त्यसकारण 2 नम्बरमा दिनुहुने छ भन्ने पक्का विश्वास साथ प्रार्थना गर्नुपर्छ। विश्वास बिनाको प्रार्थना जीवन हुँदैन। प्रार्थना चाहिँ परमेश्वरसँगको आत्मिकी वार्तालाप हो। तसर्थ परमेश्वर अस्तित्वमा हुनुहुन्छ भन्ने दृढ विश्वास साथ प्रार्थना गर्नुपर्छ। परमेश्वर अस्तित्वमा हुनुहुन्छ भन्ने दृढ विश्वास साथ चढाइने प्रार्थना र शङ्का गर्दै चढाइने प्रार्थना बीचमा ठुलो भिन्नता पाउन सकिन्छ। शङ्का गर्दै प्रार्थना गर्नु भनेको ढोकाको बिग्रिएको घन्टीको स्विच दबाउनु जस्तै हो। बिग्रिएको घन्टीको स्विच जतिसुकै दबाए पनि उत्तर नआएको जस्तै शङ्का गर्दै चढाएको प्रार्थनाको पनि उत्तर आउँदैन। तेस्रो नम्बरमा रहेको छ लुका 22 अध्यायको 39 देखि 44 हेऱ्यो भने आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठुला ठुला थोपा जस्तै जमिनमा खसिरहेका थिए। मतलब सारा हृदयले प्रार्थना गर्नुपर्छ। नम्बर 3 मा प्रार्थना साँच्चै महत्त्वपूर्ण छ। प्रार्थना चाहिँ पवित्र परमेश्वरमा चढाइने हुँदा प्रार्थना गर्ने व्यक्तिले साँचो मन र सारा हृदयले प्रार्थना गर्नुपर्दछ। हामीले प्रार्थनाको जीवन बिताउनु पर्दछ र कुनै कार्य गर्दा प्रार्थनाद्वारा आरम्भ गरेर प्रार्थनाद्वारा नै अगाडि बढ्दै प्रार्थनाद्वारा नै समाप्त गर्नुपर्दछ। परमेश्वरका सन्तानको रूपमा हामीले साँचो र सम्पूर्ण हृदयले प्रार्थना गर्नुपर्दछ अनि परमेश्वरले निश्चय नै सुनिदिनुहुन्छ भन्ने विश्वास साथ माग्नु पर्दछ। हामीले प्रार्थनालाई एकदमै ध्यानपूर्वक र प्रार्थनालाई हामीले विश्वास योग्यको साथ हामी प्रार्थनामा लाग्नुपर्छ। जसरी दानियलको प्रार्थना शक्तिशाली थियो अनि जसरी दानियललाई सिंहको खोरबाट परमेश्वरले बचाउनु भएको छ। एलियाको प्रार्थनामा शक्ति थियो। उनको प्रार्थना शक्तिशाली र प्रभावशाली भएको कारणले एलियाले जुन पृथ्वीमा पानी नपरोस् भनेर उनले जो प्रार्थना गरेका थिए, 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेको थिएन। ताकि तपाईँ हामीले चाहिँ विश्वास साथ गरेको प्रार्थनामा शक्ति हुन्छ। त्यसकारण प्रार्थना हामीले विश्वास साथ गर्नुपर्दछ। हामीले प्रार्थनालाई सारा हृदयले, त्यसै गरी दोस्रो नम्बरमा दिनुहुने परमेश्वर पक्का दिनुहुन्छ भन्ने विश्वासको साथ अनि सबैभन्दा पहिले राज्य र धार्मिकताको खोजी गरेर प्रार्थना गर्नुपर्छ।